जति सब फुटाइसकिन् यिनले। यो घरको सत्यानाशै पारिन्। आजदेखि तिमी यत्रो देश राज्यले त रूप फेरिसकेर सब चिज अरू साथीहरूलाई दिइसकेर कहाँ फेरेका छन्, तिमी यति भन्दा पनि केही लाग्दैन। यो घरबाट आज तिमी छोडेर जाऊ, गएनौ भने नत्र म।
अगाडि बढाएँ म।
यो घरमा कोही छैन मेरोलाई मर्छु बरु पटुकी फेरोलाई फुल खसेको नहुने रहेछ र दिल बसेको।
जान पर्दैन सर, यहाँबाट खिचे हुन्छ।
घरको हेला माइतमा बसुला माइती हेला मै डोरी कसुला फुल खसेको नहुने रहेछ र दिल बसेको। कता यार तिमीहरू कति ढिलो लाग्यो आउनु, छिटो आइज न यार, म यार कुर्दा कुर्दै ढिलो भइसक्यो। ल ल छिटो आइज, म यहाँ कुरेर बसेको चौतारीमा। कति ढिलो लाग्यो यार आउन नि।
ए के छ सन्चै छौ?
सन्चै छौ के अरे होइन?
के गर्दैछौ किन आज भेटघाट हुन छाड्यो?
आज त मेरो बर्थडे यार, पार्टी मनाउने होला नि।
पार्टी दिन्छस् होला नि त यार, होइन?
ल पार्टी खानुपर्छ ल।
के खान्छौ भन न त, त्यही खुवाइहाल्छु नि यार।
ल बरु तिमीले के दिन्छौ भन न, खानेको के कुरा गरेको?
बियर खाइदिने हो र?
भइहाल्छ नि, तिमी दिन्छौ भने त खाइहाल्छ।
ए ल पक्कै म दोकानमा गएर आउँछु।
ल हामीलाई त एकदम महँगो महँगो चिज चाहिन्छ यार, आज तैँले पार्टी खुवाउनु भएपछि।
ल कति ढिलो हो कि, छिटो लिएर आऊ न।
बेर भइसक्यो, खाना छिटो न छिटो, कता कता जानु छ आज, पुरा खाना चिज गरिदिने यार, छिटो न।
ल कति बेर गरेको है त्यति त, अब बियर ल्याउनु साथीहरूलाई कति वेट गराएको होला है।
तिमीहरूले जाने है प्लान झुर भइसक्यो क्या आज।
ल छिटो आऊ न, कति ढिला गरेको।
छिटो न, बेर भयो के जान। कस्तो होला?
ल साथीले झन् पार्टी खान बोलाएको त यत्रो छिटो छिटो आएको त हेर्नु, झन् कस्तो वेट गराएको त साथीले, छिटो आऊ न।
कति आएको यार खाना नि, कहिले खाना नपाए जस्तो गरिदिन्छ यार, खाना नि बोलाएको बोलाइ गर्नुपर्छ।
ल तिमीले देखेर खाएको छैन नि त आजसम्म, त्यही भएर नि।
खालास् नि यार, मोज गर्लास् न, आफ्नै म छँदैछु नि। ल ल आज घुम्न जानुपर्छ है त, उतै गएर खाउँला।
ल भइहाल्छ नि।
बाइकमा चढिहाल है, चढिहाल।
कार्यक्रममा आएको
घुम घुम।
परतिर अब एक दुई दिनपछि आउँछु होला।
भइसक्यो।
आज हाम्रो यो
रबिन, रबिन छिटो आऊ त, यिनीहरूको त्यहाँ यस्तो भएछ।
होइन त्यत्रो नखाऊ भन्दा खायो अहिले फेरि यसरी लडेर हेर्नु त।
ल धेरै त कहाँ चलाउने के, यस्तो राम्रोसँग चलाउनु।
ल छिटो लैजा त छिटो।
हेलो हेलो छि। होइन कहाँ गएछ यो भनेको? आज उहाँ रेडियो दिदीबहिनीले कुस्कामा कार्यक्रम गर्ने भनेको छ। म पनि अब गाउँको नेतै हो, यसो बोलिदिनु पर्यो हजुर भनेर उहाँ कल्पना दिदीले भनेर आएको। होइन कहाँ गएछ यो भनेको? मेरो जुत्ता ल्याएर छिटो, ए बुढी, मेरो जुत्ता ल्याएर छिटो। होइन सुन्दिन त, होइन भित्रै मरिस क्या हो? मेरो जुत्ता ल्याएर भनेको छिटो ल्याएर अर्को जुत्ता ल्याएर ल्याएर यसको काम आफ्नो जुत्ता पो लिएर आइछ है। काम साम केही छैन, बेलामा लभ गर, बिहा गरेको कामै छैन। यत्रो नेताको बेइज्जत गर्न यो नेताकी बुढी अरे यस्तो जुत्ता ल्याएर आफ्नै जुत्ता पो लिएर आइछ है, कामै छैन। आफूलाई बेर भइसक्यो कुचमा जानु गयो म।
घरको एला माइतमा बसुला माइती एला मै डोरी कसुला फुल खसेको नहुने रहेछ र दिल बसेको। त्यति बेला गाउँको नेता महिलाको विषयमा अति संवेदनशील बनेर पत्रकारिताको जागिर छोडेर लभ गरेर आयो। भाउ पनि एक थरी, बेला एक थरी। माइत जाऊँ भने लभ गरेर गएँ भनेर अहिलेसम्म भित्रिया छैनन्। अब यस्तो जिन्दगी बाँच्न भन्दा त बरु म मर्छु। म मर्दा रुने को छ र? म साँच्चै मर्छु, म मर्छु। मलाई केही चाहिएन।
हेलो
यही रुखको आगोमा बाँचेर।
हेलो
ए भाउजू के गर्नुभएको यस्तो? ए गुहार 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 गुहार।
हेलो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म आज के भन्न गइरहेको छु भने नारी भनेका देवी हुन्, नारी भनेका देवी हुन्। जहाँ नारीको सम्मान हुन्छ नि, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ स्वर्गको अनुभूति हुन्छ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ स्वर्गको अनुभूति हुन्छ। त्यसकारण अवसर पायो भने नारीहरूले जे पनि गर्न सक्छन्। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो कुस्माको रेडियो दिदीबहिनी सम्पूर्ण नारीहरूले नै चलाइएको एक संस्था हो, एक उदाहरण हो। यो संसार नारीले नै चलेको छ।
संसार नारीले नै चलेको छ। हस्त, धन्यवाद।
यो हालतमा कस्तो छ दशा अब निचोड निकाल्नु छ ठोस सोच्ने बेला भो। शिक्षाको अभावले नारी हेला भो। बाँचौँ अब आफ्नै इच्छामा लगानी होस्, महिलाको शिक्षामा सोच्ने बेला भो। शिक्षाको अभावले नारी हेला भो।
हस्, धेरै धेरै धन्यवाद छ यो नाटकको लागि र हामीमा।